दैवी सम्पद् विमोक्षाय
दैवी सम्पद्विमोक्षाय
निबन्धायासुरी मता
निबन्धायासुरीमता
मा शुचः सम्पदं दैवीम्
मा शुचः सम्पदं दैवीम्
अभिजातोऽसि पाण्डव।
अभिजातोऽसि पाण्डव।
द्वौ भूतसर्गौ लोकेऽस्मिन्
द्वौ भूतसर्गौ लोकेऽस्मिन्
दैव आसुर एव च।
दैव आसुर एव च।
दैवो विस्तरशः प्रोक्त
दैवो विस्तरशः प्रोक्त
आसुरं पार्थ मे शृणु।
आसुरं पार्थ मे शृणु।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च
जना न विदुरासुराः।
जना न विदुरासुराः।
न शौचं नापि चाचारो
न शौचं नापि चाचारो
न सत्यं तेषु विद्यते।
न सत्यं तेषु विद्यते।
असत्यमप्रतिष्ठन्ते
असत्यमप्रतिष्ठन्ते
जगदाहुरनीश्वरम्।
जगदाहुरनीश्वरम्।
अपरस्परसम्भूतं
अपरस्परसम्भूतं
किमन्यत् कामहैतुकम्।
किमन्यत् कामहैतुकम्।
एतां दृष्टिमवष्टभ्य
एतां दृष्टिमवष्टभ्य
नष्टात्मानोऽल्पबुद्धयः
नष्टात्मानोऽल्पबुद्धयः
प्रभवन्त्युग्रकर्माणः
प्रभवन्त्युग्रकर्माणः
क्षयाय जगतो हिताः।
क्षयाय जगतो हिताः।
प्रभवन्त्युग्रकर्माणः
प्रभवन्त्युग्रकर्माणः
क्षयाय जगतो हिताः।
क्षयाय जगतो हिताः।
हे पाण्डव, हे अर्जुन, दैवी र आसुरी सम्पदको विषयमा जुन भर्खरै चर्चा गरियो, के हुन् त भन्दा दैवी सम्पत्त, दैवी अभयम सत्व संशुद्धि आदि गरिएका 26 गुणहरू जो छन् ती गुणहरू विमोक्षाय, किमर्थम? बन्धनाशाय, विमोक्षाय बन्धनाशाय, बन्धन तोड्नका लागि हुन् भने आसुरी गुणहरू जो दम्भ, दर्प इत्यादि बताइए ती निबन्धाय मताः, निबन्धाय संसाराय, बाँधिनका लागि, प्रपञ्चका लागि हुन्। दैवी मोक्षका लागि हुन्। जो मुमुक्षु हो, जसको जीवनको लक्ष्य परम तत्व प्राप्ति हो, त्यो साधकले दैवी गुण आफूमा विकास गर्ने भने जो बन्धनमा पर्न चाहन्छ उसमा यी गुण छँदैछ हो। मताः अभिष्टाः मानिन्छ, भनिन्छ, म त्यसो भन्दछु। अब तिमीलाई चिन्ता लाग्न सक्छ, म के हुँ, म दैवीमा परेँ कि म आसुरीमा परेँ, होइन? चिन्ताको विषय हुँदा भगवानले भन्नुभयो मा शुच, चिन्ता मास्तु, शोकम मा कुरु, दैवीं सम्पदम अभिजातः असि। तिमीमा म दैवी गुणयुक्त दैवी सम्पद ग्रहण गरेर अभिजातः असि, तिमी प्रकट भएका छौ, तिमी मेरो अगाडि समुत्पन्न छौ, उपस्थित छौ। तिमीमा धेरै दैवी गुण मैले देखेको छु, त्यसमध्ये केही केही अलिकति कमी कमजोरीहरू छन्, त्यसलाई मिलाउनु पर्छ। तिमीमा श्रद्धा छ, निष्ठा छ, धेरै कुराहरू छ, अलिअलि अभयादि थोरै मिलाइदिएपछि तिम्रो काम बन्द छ। किनभने अर्जुन, यो दुई खाले गुण नि, द्वौ भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च दैवो विस्तरशः प्रोक्त आसुरं पार्थ मे शृणु। पार्थ, अस्मिन् लोके दैवः आसुरः एव च इति द्वौ भूतसर्गौ। अस्मिन् लोके दैव विस्तरशः प्रोक्तः आसुरं मे इदानीं शृणु। भगवानले भन्नुभयो अर्जुन, पार्थ हे अर्जुन, अस्मिन् लोके यो संसारमा दैव आसुर एव च, दैव र आसुर माने दैव गुण सम्पन्न तथा राक्षस गुण सम्पन्न, दैवी गुणयुक्त र असुर गुण राक्षस गुणयुक्त द्वौ भूत सर्गौ, द्वौ दुई किसिमका भूत सर्गौ मनुष्य सृष्टिहरू छन्। दुई किसिमका रहेछन् नि सृष्टि, एउटा दैवी सृष्टि रहेछन्, एउटा आसुरी सृष्टि रहेछन्। भगवानले भन्नुभयो दैवः विस्तरशः प्रोक्तः, दैवगुण सम्पन्नस्य मनुष्यस्य अमानित्वादम्भित्वादिना त्रयोदशे अध्याये गुणातीतत्वेन चतुर्दशे अमानित्वम अदम्भित्वम भनेर 13 अध्यायमा बताइयो क्षेत्रज्ञलाई, क्षेत्रज्ञ यस्तो हुन्छ भनेर हो, गुणातीत हुन्छ भनेर चतुर्दशमा बताइयो। निर्माण मोह गतसङ्ग दोषा भनेर 15 अध्यायमा बताइयो दैवी गुणलाई, निर्माण मोह जितसङ्ग दोषा हो। अब यहाँ के बताइयो? अभयम सत्व संशुद्धि भनेर बताइयो। दुई अध्यायमा पनि बताइयो दुःखे स्वनुद्विग्न मना भनेर स्थितप्रज्ञको बारेमा बताइयो हो। ठाउँ ठाउँमा बताइयो नि, 12 अध्यायमा बताइयो अद्वेष्टा सर्वभूतानां मैत्र करुण एव च, कस्तो हुन्छ दैवी गुणयुक्त, प्रत्येक अध्यायमा बताउँदै आइयो अर्जुन। दैवको विषयमा विस्तारमा बताइयो, साधक कस्तो हुन्छ, भक्त कस्तो हुन्छ, भक्तमा हुनुपर्ने गुणहरूको बारेमा कमी गरिएन। साधकले ध्यान दिनु नदिनु उसको व्यक्तिगत कुरो हो, तर भगवानले बताउन, शास्त्रले सम्झाउन कहीँ पनि बाँकी राखेन। अधुना अधुना इदानीम आसुरम मे शृणु, आसुर गुण सम्पन्नस्य तु निरूपणम इदानीम क्रियते। असुर गुण सम्पन्न, आसुरी गुण सम्पन्न साधकको विषयमा अथवा जीवको विषयमा अधुना शृणु, अब म केही भन्दछु। अहिलेसम्म हामीले के बताइयो? दैवी गुणलाई ध्यान दिइयो। स्पष्टम इति भगवान उवाच, भगवानले भन्नुभयो। यो श्लोकमा के भन्नुभयो? दैवी र आसुरी गुणयुक्त दुई खाले सृष्टि छन्, मनुष्य सृष्टि छन्। दैवी गुण सम्पन्नको विषयमा प्रत्येक अध्यायमा योगीको लक्षण भन्यो, भक्तको लक्षण भन्यो, साधकको लक्षण भन्यो, समाधिवाला कस्तो हुन्छ भन्यो, क्षेत्रज्ञ कस्तो हुन्छ भन्यो, होइन, उत्तम पुरुषलाई जान्ने कस्तो हुन्छ भनेर विभिन्न गुणातीत कस्तो हुन्छ भन्दै प्रत्येक अध्यायमा बताइयो। त अहिले राक्षसी गुण कस्तो हुन्छ भन्ने विषयमा म केही विस्तार गर्छु, ध्यान देऊ। प्रवृत्तिं च निवृत्तिं च जनान विदुरासुराः न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। आसुरी कस्तो हुन्छ त राक्षसी प्रवृत्तिको मान्छे भन्दा, असुराः जनाः प्रवृत्तिं च निवृत्तिं च न विदुः तेषु शौचं न विद्यते आचारः अपि न सत्यम् अपि न। यी असुर हुन्। असुराः असुर गुण सम्पन्ना, असुर गुण सम्पन्न भएका व्यक्तिहरू जनाः प्रवृत्तिं च निवृत्तिं च न विदुः, प्रवृत्तिं धर्मे प्रवृत्तिं न जानन्ति। प्रवृत्ति भनेको धर्ममा लाग्नु, धर्ममा प्रवृत्त हुन जान्दैनन्। धर्म प्रवृत्त हुनु भनेको दया, करुणा, अहिंसा इत्यादि पालन गर्न उनीहरू जान्दैनन्। धर्मका प्राथमिक गुणहरू के हुन्? धृति क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह इत्यादि गुणहरूलाई उनीहरू के को धृति न श्रुति भनिदिन्छन्। धर्ममा उनीहरू प्रवृत्ति हुँदैनन्। बजाइदिउँ न भन्ने किसिमका उनीहरू त्यो आसुरी गुण, धर्ममा प्रवृत्ति हुँदैनन्। र निवृत्ति, अधर्मबाट कसरी निवृत्त हुने, छुटकारा पाउने, निस्किने भन्ने उनीहरू चाहँदैनन्। अधर्ममै रमण गर्न चाहन्छन्। हो, बन्धन नै उनीहरूलाई प्रिय लाग्छ, व्यसन नै उनीहरूलाई चाहिँ मजा लाग्छ। व्यसनको सुख, बन्धन नै उनीहरूको जीवन भइसकेको हुन्छ र उनीहरू धर्मको, आत्माको, सत्यको त्यागको कुरो पटक्कै सुन्नै सक्दैनन्। यस्ता कुरा नगर भनेर त्यसलाई उनीहरू तिरस्कार गर्दछन्। बुझ्यौ नि? प्रवृत्तिमा नै धर्ममा प्रवृत्त हुन जान्दैनन् र अधर्मबाट निवृत्त हुन पनि तिनीहरू जान्दैनन्। यसो हेर्दाखेरि यस्ता लक्षणवाला रहेछन् भने ए यो असुर रहेछ भन्ने बुझ्यो नि त। शास्त्र पढेपछि फाइदा के भयो भन्दा उपलक्षण गर्न सजिलो भयो, को के रहेछ भनेर यसलाई अलिक बेसी मेहनत गर्नुपर्छ। श्रद्धा करुणा हो हजुर भन्नेलाई अलिक कम मेहनत गर्नुपर्छ भने आसुरी सम्पन्नलाई अलिक मेहनत गर्नुपर्छ। त्यस्ता व्यक्तिमा तेषु शौचम न विद्यते। तेषां शौचम, शौचम भनेर हाम्रो 26 मा पर्यो नि। शौचम भनेको शुचिता शुद्धि। कीदृशम शौचम? कायिकम वाचिकम मानसिकम चेति त्रिविधम शौचम। कायिकम शारीरिक, वाचिकम मौखिक बोलीद्वारा बोलीको सत्य र मानसिकम उसको सोचमा पनि सत्यता। शरीर, वचन र मन तिनै किसिमको शौच हुनुपर्छ, जुन पूर्व हामीले भनियो। यो असुर गुण सम्पन्न जीवमा यी तिनै किसिमको शौच हुँदैन। शरीर पनि नुहाएन, सत्य बोल्दैन, झुट बोल्छ, अनि मन पनि सफा छैन, मनमा अनेक किसिमका फोहोरी विचारहरू उसको भरिएको छ। यो असुर हो। यो के हो? नुहाएन, झुट बोल्छ, नराम्रो सोच्छ। यो के हो? राक्षस हो। स्पष्ट? उसमा कायिकम, वाचिकम र मानसिकम शौचम हुँदैन। अनि आचार अपि न, उसमा सद आचार पनि छैन। आचारमा नै सदाचार, जुन आचारको पालना गर्नुपर्छ, त्यो छात्रले पालन गर्नुपर्ने आचार के हो? हो, गुरु आज्ञाको पालन गर्ने, विद्यालयको नियम अनुशासनलाई सही ढङ्गले पालन गर्ने, संस्थाको, शिक्षालयको, संस्कृतको, शास्त्रको हितमा विचारहरू राख्ने, यी आचारहरू हुन् नि। यसको पालन गर्दैन, ढाँट्छ, ठग्छ, लुकेर दुर्व्यसन गर्छ, छल गर्छ, गुटबन्दी गर्छ। यसमा आचार पनि हुँदैन। यसले वातावरणलाई धमिल्याउने काम गर्छ, दैवीले सङ्ल्याउने काम गर्छ, असुरले के गर्छ? माहौल बिगार्ने काम गर्छ, धमिल्याउने काम गर्छ। त्यो राक्षस हो। न शौचम नापि चाचारो न आचार अपि न सत्यम अपि न। सत्यम पूर्व हामीले चर्चा गऱ्यौँ, यथार्थवादित्वम, सत्यवादिता पनि उसमा हुँदैन। अब अहिले हामीलाई किन छिटो भयो भने यी विषयमा हामीले शौचम, आचार, सत्य विषयमा धेरै बोलिसक्यौँ नि त, त्यो हुँदैन मात्रै भनेको हो नि त अहिले, बुझ्यो? फेरि त्यही किन लामो भनिरहनु? स्पष्टम? सत्य छैन, ढाँड छ, फोहोरी छ, फटा छ, त्यो राक्षस हो। सत्य बोल्छ, मिठो बोल्छ, हितमा छ, केन्द्रमा छ, अविचलित छ, स्थिर छ, त्यो देवता हो। के रहेछ त राक्षस र देवता भनेको ध्रुव? राक्षस सुतलमा, देवता स्वर्गमा भनेको राक्षस र देवता कहाँ रहेछन्? चिया पो खाँदै रहेछन् यी हो। यी गुणहरू त दैवी गुण सम्पन्न भयो देवता भयो, आसुरी गुण सम्पन्न भयो असुर भयो। हो, असुर स्वभाववाला व्यक्तिहरू प्रवृत्ति र निवृत्तिलाई जान्दैनन्, स्वीकार्दैनन्। कसैले गएर साथी यो धर्म होइन, यो मार्ग होइन भन्यो भने रिसाउँछन्, उग्र रूप लिन्छन्। अनि कस्ता हुन्छन् त आसुरीवाला भन्दा अझै भगवानले भन्नुभयो, असत्यम प्रतिष्ठन्ते जगदाहुरनीश्वरम अपरस्पर सम्भूतम किमन्यत् काम हैतुकम। ते जगत असत्यम अप्रतिष्ठम अनीश्वरम आहुः। ल, उनीहरूको दर्शन चिन्तन कस्तो हुन्छ? असुरको दर्शन कस्तो हुन्छ? अपरस्पर सम्भूतम काम हैतुकम अन्यत् किम इति आहु। ते वदन्ति, ते जनाः असुर बुद्धि भएका आसुरी व्यक्तिहरू भन्दछन्, असत्यम अप्रतिष्ठम। जगत के हो? यो जगत के हो? असत्यम, सत्यभूत वेदादि विहीनम, वेदादि शास्त्रहरूद्वारा जगतको विषयमा जे बताइएको छ ती सबै कुराहरू होइनन्, फाल्तु हुन् भनिदिन्छन्। अप्रतिष्ठम, प्रतिष्ठा भनेको प्रतिष्ठित, कुनै सत्ता बोधमा स्थित भएको। अप्रतिष्ठित माने के मान्दछन्? अनाधारम, आधार रहित हो भन्दछन्। उनीहरू के भन्दछन् भने सत्यार्थ प्रतिपादन गर्ने वेद पुराणादि सत्शास्त्रहरूलाई उनीहरू मान्दैनन्। शास्त्रवाक्यलाई उनीहरूले आसुरी बुद्धिले वेद पुराणादयः न प्रमाणयन्ति। धर्माधर्मलाई पनि उनीहरूले मान्दैनन्। लोकेस्मिन् न कोपि नियामकः अस्ति, जगद आहु अनीश्वरम आहु, ईश्वर नियामक हो भनेर जो आस्तिकले मान्दछ नि, दैवी गुणले सबैको कर्ता ईश्वर हो, भगवान हो, भगवानद्वारा हुँदैछ भन्ने कुरोलाई उसले मान्दैन। ऊ के मान्छ भने लोकेस्मिन् न कोपि नियामकः अस्ति, संसारमा कोही पनि नियामक छैन, मै हो, म जे गर्छु त्यो हुन्छ। त्यस कारणले भगवान भनेको म हो, मलाई भगवान भन न हिरण्यकश्यपुले प्रहलादलाई के भन्यो? प्रहलादले भन्छन् पिताजी तपाईँ एउटा किरो जस्तै हो, तपाईँ भगवान होइन, तपाईँ ब्रह्मा हुनुहुन्छ भन्छन्। हिरण्यकश्यप भन्छ चुप्लाक, म भगवान हो, अर्को नियामक छैन। भगवान भन्छस् भने त्यो भगवान मै हुँ। ऊ पनि विभूति योग पो बोल्न खोज्छ त्यो बेला त हो। कोही ईश्वर शिश्वर छैन, कोही परम सत्ता भन्ने कुरो छैन भन्छ हिरण्यकश्यपुले। अरू के भन्छ? अपरस्पर सम्भूतम कामहैतुकम अन्यत् किम इति आहु। स्त्री पुरुष द्वन्द्वात् एव जगदिदं समुत्पन्नम इति काम एव जगतः उत्पत्तौ कारणम्। यो जगत कसरी उत्पत्ति भयो त? भगवानको मायाले प्रकृति पुरुष इत्यादि हुँदै संसार बनियो भन्ने जुन चिन्तन छ हो, ऋग्वेददेखि उपनिषददेखिको यो चिन्तनलाई उसले मान्दैन। महिला र पुरुष मिले सृष्टि भयो, कामद्वारा जगत भयो नि, सक्यो। के भयो? महिला र पुरुष मिले काम उत्पन्न भयो, अर्को सृजन भयो। र कामना नै सृष्टिको कारण हो, काम नै भोग नै के हो? उत्पत्तिको कारण हो भनेर उसले मान्दछ। उसले प्रकृति पदार्थ तत्त्व मीमांसा गर्दैन। अरू त्योभन्दा फाल्टु अरू केही टाउको दुखाउने कुरो छैन। कारणान्तरम सर्वथा नास्ति भन्छ उसले। के भन्दो रहेछ उसले? वेदादि प्रमाणलाई उसले मान्दैन, धर्मशास्त्रलाई ऊ मान्दैन। ए यो फाल्तु अल्छेहरू भेला हुने, यो काम नहुनेहरूले यसो गफ गरेर भात खाने हो भन्छ एक। हो, यहाँ यसको सत्यको कुनै पनि प्रतिष्ठा छैन भन्छ।
अर्को ईश्वर छैन भन्छ, आत्मा सत्य भगवान भन्ने कुराहरू हुँदैनन् भन्छ। संसार कसरी बन्यो त भन्दा काम एव पुरुषार्थः, धर्म अर्थ काम मोक्षमा
काम पुरुषार्थ।
चार वाक्य भन्छन्, काम एव पुरुषार्थः, अर्थ काम पुरुषार्थ लेखेको छ उसमा सर्वदर्शन सङ्ग्रहमा नि। अर्थ र कामलाई उसले पुरुषार्थ मान्छ, पैसा कमाऊ भोग गर भन्छ हो। उसले ध्यान गर, बोध गर, मनलाई उ गर भन्दैन। के को यस्तो दुनियाँ गरिरहन्छ, मदिरा उडाऊ, बिँडी लगाऊ, तोप हान भन्दछ उसले। त्यो असुरी स्थिति हो। हत पाप लाग्छ, कोही भगवान सगवान यहाँ छैन। यसरी अर्जुन एतां दृष्टिमवष्टभ्य नष्टात्मानोऽल्पबुद्धयः प्रभवन्त्युग्रकर्माणः क्षयाय जगतो हिताः। यसरी नि यस्ता बुद्धि गुणधर्मले हे अर्जुन एतां दृष्टिम अवष्टभ्य, एताम एतादृशीम यस्तो किसिमको, कस्तो किसिमको, श्लोक सङ्ख्या 7-8 मा भने बमोजिमको हो। भगवान छैन, सत्य छैन, शौच आचार छैन, असत्य भाषण छ, जहाँसुकै जे मन लाग्यो त्यो गरेको छ, पशु जस्तो सुँगुर जस्तो बाँचेको छ। यस्तो किसिमको दृष्टि मान्यता चिन्तन बनाएर अवलम्ब्य अवष्टभ्य अवलम्ब्य यस्तो दृष्टि धारणा राखेर हो नष्टात्मानः नष्टचित्ताः बुद्धि भ्रष्ट भएकाहरू नि, अल्पबुद्धयः नष्टात्मानः नष्टः आत्मा येषां ते नष्टात्मानः, नष्टात्मा ते नष्टात्मानः, जसको चाहिँ आत्मा नष्ट भएको छ, जसको अन्तःकरण विचार बोध मरेको छ, त्यस्ता नष्टात्माहरू, त्यस्ता जडमतीहरूले के गर्दछन्? अल्पबुद्धयः अल्पबुद्धिको कारण, स्वल्प विवेकाः कम बुद्धि र सद्बुद्धि उदय नभएको कारणले गर्दा उग्र कर्माणः उग्र कर्म गर्ने हुन्छन्, क्रूर कार्य, हिंसा, हत्या, बलात्कार, प्रदूषण इत्यादि कार्यहरू गर्दछन्। पुराणमा भागवतमा धुन्धुकारी आउँदछ नि कथा, कस्तो थियो अरे उसको चरित्र चित्रण छ कि छैन भागवतमा? धुन्धुकारीको चरित्र चित्रण कसरी गरेको छ भने हो, ब्राह्मण कुलमा उत्पन्न भए पनि ऊ वेदादि शास्त्र अध्ययनमा उसले रुचि दिएन, एक हो, दुई माता पिताको वचनलाई मानेन, हो, दुष्टहरूको सङ्गत गर्यो, दुर्व्यसन लागु औषधमा पर्यो, तीन काममा लाग्यो, विभिन्न महिलाहरूसँग धेरै गर्लफ्रेन्डहरू बनाएर हिँड्यो, तीन अनि तिनीहरूको सङ्गतमा लागेर घरमा भएका धन सम्पत्ति रुपियाँ पैसा झर्के थालहरू झिक्दै बेच्दै, भाइ यसो नगर भन्दाखेरि बाउलाई नै कुट्ने भयो। उग्र कर्म, गाउँका छिमेकीहरूको चोर्ने, मान्छे मार्ने, काट्ने, कुट्ने हो, ट्यापे भयो। के भयो? सर्वे ट्यापे प्रवृत्तयः जीवाः समभवन्। उग्र कर्म गर्यो। उग्र कर्म माने अहित हुने क्रूर कर्म, हिंसक कर्ममा लागेका, अहिताः हित नगर्ने, कल्याण नगर्ने यी शत्रुहरू जगतः क्षयाय प्रभवन्ति, जगतः संसारको क्षयाय नाशका लागि, जगतः क्षयाय प्रभवन्ति नाशाय एते भवन्ति।
नाशाय
किमर्थं भवन्ति एते?
नाशाय
जगतः क्षयाय एते भवन्ति। यिनीहरू संसारका नाशका लागिहरू हुन्छन्। दैवी गुण सम्पन्न साधकहरू जगतको हितका लागि हुन्।
धर्मको रक्षाका लागि दैवी गुण सम्पन्नहरू हुन्छन् भने अलिअलि भएको धर्म पनि ध्वस्त गराउनका लागि यी असुरहरू हुँदछन्। स्पष्ट?